जीवनमा धेरै गल्तीहरू गरेका हुन्छौँ, तर गल्ती गर्नुभन्दा ठुलो कुरा चाहिँ, गल्ती गर्नु ठुलो कुरा हामी जति पनि सोच्छौँ, तर गल्ती गर्ने ठुलो कुरा होइन, तर त्यसलाई स्वीकार नगर्नु, त्यसलाई लुकाउनु चाहिँ एकदम समस्या हो। त्यसकारण धेरै मानिसहरू आफ्नो पाप लुकाउँछन्, बहाना गर्छन्, तपाईँले देख्नुभएको छ है, र अरूहरूमाथि दोष लगाउँछन्। आफ्नो गल्तीलाई लुकाउनको लागि उसले धेरै मान्छेले एकपछि अर्को एकपछि अर्को झुट बोल्दै जान्छ। जब गलती करते हैं एक दूसरे को झूठ बोलते हैं, वो एक गलती छुपाने के लिए वो 10 झूठ बोलते हैं, और वही सबसे डेन्जरस, सबसे खतरनाक चीज है। तर परमेश्वरले खोज्नुहुने मानिस चाहिँ सिद्ध भएको अर्थात् भएको खोज्नु भएको मान्छे सिद्ध भएको होइन, तर उहाँले पश्चातापी मान्छे खोज्नुहुन्छ। उहाँले सिद्ध एकदम पवित्र मान्छे खोज्नुहुन्न, तर उहाँले पश्चातापी मान्छे खोज्नुहुन्छ। अनि त्यो पश्चातापी मान्छे भजन सङ्ग्रह 51मा हामी पाउन सक्छौँ, जो एकजना राजाको विषयमा हामी आज हेर्नेवाला छौँ र उसको हृदय उसले गरेपछि, पाप गरेपछिको उसको जीवन, उसको पश्चाताप हामी त्यहाँनिर देख्न सक्छौँ। यस भजन सङ्ग्रह 51ले हामीलाई सिकाउँछ कि साँचो पश्चाताप भनेको चाहिँ केवल आँसु बगाउनु मात्र होइन, तर हृदयको परिवर्तनको विषयमा आज तपाईँ र मलाई यो भजनले बताउनेवाला छ। यसकारण तपाईँले भजन सङ्ग्रह 51 अध्याय खोल्नुहोस्, बाइबल पेज नम्बर 797 नम्बरमा छ। यहाँ यस्तो लेखिएको छ, हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्। भजन सङ्ग्रह 51 अध्यायको 1 पदमा त्यस्तो लेखिएको छ है, तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्, मेरा सबै अधर्मबाट मलाई पूर्ण रूपले धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्। किनकि मेरा अपराधहरू म जान्दछु र मेरा पाप सदा मेरो सामने छ। तपाईँको विरुद्धमा, केवल तपाईँको विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। त्यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायिक ठहरिनुहुन्छ। साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिको कुरा सिकाउनुहुन्छ। हिसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु। मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँले चूर्ण पारिदिनुभएका हड्डीहरू आनन्दित होऊन्। मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र मभित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँका पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस्, मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। तब अपराधीहरूलाई म तपाईँको मार्गको शिक्षा दिनेछु र पापीहरू तपाईँतर्फ फर्कनेछन्। हे परमेश्वर, हे मेरा उद्धारकर्ता परमेश्वर, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस् र मेरो मुखले तपाईँका धार्मिकताको स्तुति गाउनेछ। हे परमप्रभु, मेरा ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्नेछ। किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ। होम बलिमा तपाईँ खुसी हुनुहुन्न। त तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। आमेन। यो एकदमै महत्त्वपूर्ण बाइबलको वचन खण्ड है। हामी जब राजा दाउदलाई हेर्छौँ भने राजा दाउद एकदमै प्रभावशाली, शक्तिशाली राजा थिए। उनको जब कार्यकाल, राजकालमा उनले धेरै उपलब्धिहरू हासिल गरे। उनले 40 वर्ष इजरायलमा राज्य गरे र उनलाई परमेश्वरले आशिष दिनुभयो र उनी जहाँ जान्थे विजयी भएर आउँथे। र उनी यस्तो राजा मात्र होइन, उनी एक योद्धा पनि थिए, एक वीर योद्धा, जसले त्यो गोलियत जस्तो 3 मिटर अग्लो मान्छेलाई उसले चाहिँ गिराउन सक्ने, मार्न सक्ने त्यस्तो प्रकारको ताकत परमेश्वरले उसलाई दिनुभएको थियो। तर यति महान प्रसिद्ध राजा जब उसले परमेश्वरको विरुद्धमा पाप गर्छ र ऊ जब उसले आफ्नै अङ्गरक्षक अर्थात् आफ्नै सेनाको श्रीमतीलाई एक दिन नुहाइरहेको देख्दा त्यो लालचीमा परेर उसले उसलाई उठाएर लिएर आएर आफ्नो श्रीमती बनाउँछ। त्यो चाहिँ सबैभन्दा डरलाग्दो पाप थियो उसको। तर ऊ राजा जस्तो व्यक्ति र उसको पाप, उसको अधर्म उसले यति धेरै गरेको थियो, अब कसले भन्ने। परमेश्वरले एकजना अगमवक्तालाई पठाउनुहुन्छ जसको नाउँ नातान हो। नातानले गएर उसँग कुरा गर्छ। सिधै उसले गएर तपाईँ पापी हो भन्न सक्दैन। उसले गएर एउटा कथा भन्छ। त्यो कथामा चाहिँ एकजना गरिब मान्छेको एउटा पाठी थियो, अर्कोको चाहिँ धनी मान्छेको घरमा प्रशस्त गोठमा भेडा बाख्रा थिए। तर गरिब धनी मान्छेको घरमा जब पाहुना आए, त्यो धनी मान्छेले आफ्नो बगालबाट आफ्नो गोठबाट केही दिने मन गरेन। तर उसले गरिबको घरको त्यो पाठी जो गरिबले आफ्नो छोरी जस्तै गरी हुर्काएको थियो, उसँगै खाने उसँगै सुत्ने, त्यस्तो गरी हुर्काएको पाठी लिएर आउँछ र आफ्नो पाहुनालाई भोज दिन्छ भनेर यो कथा राजा दाउदलाई सुनाउँदा राजा दाउद झस्किन्छ, एकदम आक्रोशित हुन्छ। त्यो मान्छे चाहिँ दण्डको योग्य छ भनेर त्यो धनी मान्छेको बारेमा भन्छ। त्यो चाहिँ दण्डको योग्य छ, त्यसले चाहिँ आफ्नो घरको चाहिँ केही मन गरेन, त्यत्रो थियो त उसँग, तर उसले त्यो गरिबको घरको त्यो पाठी ल्याएर त्यस्तो भोज दिने, त्यो त दण्डको योग्य छ भन्दाखेरि नातानले भन्दछ, अगमवक्ताले, त्यो मान्छे चाहिँ तपाईँ नै हो, त्यो मान्छे तपाईँ नै हो। तपाईँसँग श्रीमतीहरू थिए, तर तपाईँले गरिबको एउटा श्रीमती, उसले यति माया गरेको श्रीमतीलाई उठाएर ल्याउनु भयो तपाईँले। त्यो बेलामा राजाहरूले चाहिँ मन परेको आइम केटीहरू होस् या त अर्काको श्रीमती होस् उठाएर ल्याउँथे र त्यस्तो प्रथा थियो। त्यो मान्छे तपाईँ हो भन्दाखेरि चाहिँ राजा दाउदले चाहिँ पश्चाताप गर्दछ। अनि त्यो पश्चातापको अंश, त्यो पश्चातापको खण्ड चाहिँ भजन सङ्ग्रह 51 लेखिएको छ। आज हम पश्चाताप बोलते, अंगीकार बोलते, हम सब गलती करते, हम सब पाप में डूबे हुए हैं। किसने कितना पाप किया, इससे बढ़कर किसने कितने बार पश्चाताप किया, अंगीकार करके गॉड के पास रिटर्न आया, वापस आया, वो सबसे इंपॉर्टेंट बात है। हर कोई पापी है। बाइबल रोमन चैप्टर 3 वर्स 23 में लिखा है कि हर एक संसार में जो आदमी है वो मनुष्य है, वो पापी है। और इस आयत में भी लिखा है कि हर एक मनुष्य जो है जन्म से ही पापी है, माँ के गर्भ से ही वो पापी हुआ। और वो पाप जो है एक ही परमेश्वर क्षमा कर सकते हैं, माफ कर सकते हैं। और यहाँ पे एक राजा है जिसने अपने पापों को अंगीकार करते हैं, वो सबसे बड़ा राजा है, सबसे बड़ा इज़राइल का राजा है, वो परमेश्वर को विश्वास करने वाला है। जब उसने पाप किया, उसका पाप को दिखाया कि तुम्हारा ये पाप है, तो उसने परमेश्वर के सामने पश्चाताप करते हैं और ये पश्चाताप वो परमेश्वर जो है वो स्वीकार कर लेते हैं। हामी कतिपय समय हाम्रो पापहरू स्वीकार गर्न नसकेको कारण हामी जस्ताको तस्तै हुन्छौँ। र यहाँ चाहिँ साँचो पश्चातापी जीवनको तीन स्वभावहरू भन्ने विषय आज हामी हेर्दैछौँ। साँचो पश्चातापी जीवनको तीनवटा स्वभावहरू हुन्छ। धेरैचोटि हामीले जब मैले माफी मागिसकेँ अथवा मैले पश्चाताप गरेँ मात्रै भन्छौँ, तर हामीमा यो स्वभाव छ कि छैन भन्ने कुरा चाहिँ आज तपाईँले मैले जाँच्नुपर्छ। गएको हप्तामा मैले दुईचोटिसम्म तपाईँलाई बोल्दा, परमेश्वरको वचन बोल्दा यशैया 1:18 अनुसार परमेश्वर चाहिँ हर पाप क्षमा दिनको लागि उहाँ चाहिँ एकदम तयार हुनुहुन्छ। परमेश्वरमा क्षमा सम्भव छ। दोस्रो हप्तामा मैले तपाईँलाई बताएको थिएँ कि एकअर्कालाई क्षमा दिनु कति आवश्यक छ, माफ दिनु कति आवश्यक छ। तर आज तपाईँलाई म बताउँदैछु त साँचो पश्चातापको जीवन चाहिँ कस्तो हुन्छ त, है? साँचो पश्चातापी जीवनको स्वभावहरू चाहिँ कस्तो हुन्छ? 1देखि 6 पदमा हेर्नुभयो भने आफ्नो पापलाई स्वीकार गर्छ त्यो स्वभाव। पहिलो स्वभाव जसले चाहिँ आफ्नो अधर्महरू, हजुर, आफ्नो पापहरू स्वीकार गर्न सक्छ। दोस्रो खण्डमा हेर्दा 7देखि 12 पद, भजन सङ्ग्रह 51को 7देखि 12ले भन्दछ कि परमेश्वरसँग हृदयको शुद्धताको, होइन, शुद्ध हृदयको खोजी गर्छ। त्यसले चाहिँ जहिले पनि हाम्रो हृदयहरू शुद्ध छैन। दाउदले भनेका छन् कि मेरो हृदयहरू शुद्ध छैन प्रभु, मलाई हिस्सोपले शुद्ध पारिदिनुहोस्। जहिले पनि परमेश्वरसँग त्यो शुद्ध हृदयको खोजी गर्छ अरे। त्यो पश्चातापी जीवनको स्वभाव, दोस्रो स्वभाव। तेस्रो स्वभाव चाहिँ आफू परिवर्तन भएको जीवन देखाउँछ।
कसैलाई भन्नु पर्दैन, तर जीवनबाट देखिन्छ उसको साँचो पश्चाताप भएको रहेछ भनेर। अनि यो तीनवटा कुराहरू हामी हेर्नेछौँ। पहिलो एक पदमा, 51को एक पदमा हे परमेश्वर भन्ने शब्दले यो पुरै शैली प्रार्थनाको शैली हो। जब इजरायलमा यो भजन चाहिँ गाउने भजन थियो, अहिले तपाईँसँग भएको साना साना बुक भजनहरू चाहिँ तपाईँले गाउनुहुन्छ होइन, यो त्यस्तै गरी गीत गाउँथे। राजा दाउद जब पश्चातापको लागि आउँदछन्, उनले आफ्नो पापलाई स्वीकार गर्दछन्, तर त्यो स्वीकार गर्दै गर्दा 1 र 2 पदमा चाहिँ उनले परमेश्वरको कृपामाथि भरोसा गरेका छन्। पाप त गरे, तर कृपा गर्ने पनि त हुनुहुन्छ नि। उनले यसरी भरोसा गर्छन्, हे परमेश्वर तपाईँको अचुक अनुग्रह, अचुक करुणा र अनुग्रह, करुणा अनुसार, माफ गर्नुहोस्, करुणा अनुसार म माथि कृपा गर्नुहोस्। त्यो व्यक्ति पुकार गर्दैछ, त्यो व्यक्ति परमेश्वरको कृपामाथि भरोसा गर्दैछ। अनि उसले भन्छ, तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। त्यो अपार अनुकम्पा, जसले क्षमा दिन सक्ने, जसले कृपा गर्न सक्ने, मेरा अपराधहरू, उसको एउटै मात्रै अपराध थिएन, मेरो अपराध मात्रै भन्दैन उसले, उसका अपराधहरू। गलाती उन्नाइस के अरे 5:19 तपाईँले पढ्नुभयो भने पापका अनगिन्ती स्वभावहरू छ। अनि त्यो स्वभावको लागि राजा दाउद चाहिँ घुँडा टेकेर पश्चाताप गर्दैछ। उसको पश्चातापको बारेमा जब तपाईँले इतिहासको किताब हेर्नुभयो भने उसले यस्तोसँग पश्चाताप गर्छ, उसले चाहिँ महिनौ हप्तौँसम्म त्यो भुइँबाट उठ्दैन ऊ, जब उसले आफ्नो पापलाई थाहा पाउँछ। त्यही बेलामा यो भजन उसले लेख्छ, त्यही बेलामा यसरी उसले प्रार्थना गरिरहेको छ। सबैजना मानिसहरू अचम्भित हुन्छन्, आफ्नो पोसाकहरू फुकालेर, राजाको पोसाक फुकालेर भाङ्डा लगाएर अनि ऊ चाहिँ भुइँमा पुरै रूपमा भुइँमा पछारिन्छ अनि भुइँमै लटपटेर ऊ सधैँ रोइरहन्छ, सधैँ रोइरहन्छ। जब उसले त्यो पश्चातापको समयहरू पुरा भएपछि तब ऊ उठ्छ। जब उसले यो पश्चाताप गर्दै गर्दा परमेश्वरबाट यस्तो कृपा उसले पायो, नातान अगमवक्ताले उतिखेर नै भनिदिए कि तपाईँको पाप क्षमा भएको छ, अब तपाईँ मर्नुहुन्न, परमेश्वरले तपाईँको पाप उठाइ लैजानु भएको छ। हालेलुया, हालेलुया। यो चाहिँ कृपा हो, यो चाहिँ कृपा हो, यो चाहिँ अनुग्रह हो, यो उहाँको करुणा हो। यो चाहिँ हामी पाउनु योग्य थिएनौँ, हम कोही भी क्षमा पाने का योग्य नहीं था, मगर वो करुणामय पिता, जो अनुग्रही पिता, प्रेम करने वाला, जब उसके चरणों में कोई लोग आते हैं, गिड़गिड़ाते हैं, अंगीकार करते हैं, तो वो कहते हैं तुम्हारा पाप क्षमा हो गया। इसलिए जब कोई आते हैं, उनके ऊपर भरोसा करके जब आते हैं, वो क्षमा देते हैं। क्षमा केवल उहाँमा छ। दुई पदले पढ्नुहोस् कसैले, अनि के भन्छ उसले दुई पद?
हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्। तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्।
दुई पद
मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्।
अलिकति आमेन। यहाँनिर चाहिँ अब उसले अझै फेरि पनि भन्छ, मेरा सबै अधर्म, धेरै छ अधर्महरू, सबै अधर्महरू मेटिदिनुहोस्, मेरो अधर्महरू पूर्ण रूपले धोइदिनुहोस्। अलिकति धुने होइन, तर मलाई पूर्ण रूपले धोइदिनुहोस् भन्छ उसले। 3 पदमा गएर उसले आफ्नो पापलाई स्वीकार गर्छ। उसले भन्छ, किनकि मेरो अपराधहरू म जान्दछु। आजसम्म सबसे महत्त्वपूर्ण कुरा, तपाईँले कति गल्ती गर्नुभयो, कति पाप गर्नुभयो भन्ने कुरो तपाईँ जान्नुहुन्छ, अनि तपाईँको परमेश्वरलाई थाहा छ। दुईजना व्यक्तिलाई मात्र हमेसा थाहा हुन्छ, अरूले भनेको धेरै भएर भन्यो भने थाहा हुन्छ, कसैले भेट्यो भने थाहा हुन्छ, नत्र दुईजना व्यक्तिलाई चाहिँ गुप्तमा गरेको पाप पनि थाहा हुन्छ, अँध्यारोमा गरेको पाप पनि थाहा हुन्छ, है, घनाघोर जङ्गलमा गरेको पाप पनि थाहा हुन्छ। त्यो कसलाई थाहा हुन्छ? आफैलाई थाहा हुन्छ, अनि त्यो अर्को परमेश्वरलाई थाहा हुन्छ। दाउदले भन्दछन्, स्वीकार गर्छन्, म मेरो पापलाई जान्दछु, तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु भन्छ उसले, र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु भनेर उसले आफ्नो पापलाई स्वीकार गर्छ। हेलो, सुन्दै हुनुहुन्छ? हजुर। उसको क्षमा माग्ने, उसको पश्चातापी हृदय, उसको स्वीकार, यही शब्दले नातानले भन्दछ, तपाईँको पाप परमेश्वरले उठाएर लानुभयो, यही शब्दमा उसले पश्चाताप गर्दा तपाईँको पापहरू परमेश्वरले लानुभयो। आज हर कोही व्यक्ति जब परमेश्वरको अघि उहाँको समीपमा आफ्नो अपराधलाई स्वीकार गर्छ नि, त्योभन्दा असल कुरा अरू केही पनि होइन। पापी स्वभावलाई स्वीकार गर्नु आवश्यक छ। धेरैचोटि पापलाई चाहिँ स्वीकार गर्ने तर पापी स्वभावलाई स्वीकार नगर्ने स्वभाव हुन्छ। 5 पदमा राजा दाउदले के भने पढ्नुहोस् दाजुभाइहरू, 5 पदमा गएर अब उनले आफ्नो पापी स्वभावलाई पनि स्वीकार गर्छन्। हजुर,
साँच्चै म जन्मँदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ।
यहाँ चाहिँ म साँच्चै भन्ने शब्दले चाहिँ 100% म पापी थिएँ, म आमाको गर्भदेखि नै म पापी थिएँ, गर्भधारण गरेदेखि नै पापी थिएँ, जुन दिन म गर्भमा आएँ त्यो दिनमै म पापमा गर्भमा आएँ भनेर उसले भन्छ। त्यो चाहिँ आफ्नो पापको स्वभावलाई स्वीकार गर्दैछ। नेचर उसको स्वभावहरू चाहिँ पहिल्यैदेखि थियो, अहिले पछि आएर भयो भनेको छैन उसले। मैले राजकीय शासन गर्दै गर्दा मैले प्रभु पाप गरेँ, यहाँ गल्ती गरेँ भन्दैन उसले। यस्तो स्वभावलाई स्वीकार्छ, यो मेरो स्वभाव चाहिँ आज होइन, हिजो होइन प्रभु, म जन्मिनुभन्दा अघि नै मेरो आमाले गर्भधारण गर्नुभयो जुन दिन, त्यो दिनदेखि नै म पापी थिएँ। हालेलुया। तपाईँहरू मेरो यो स्वीकार चाहिँ परमेश्वरमा एउटा साँचो पश्चातापी जीवनको स्वभावलाई देखाउँछ। यसै कारणले गर्दाखेरि तपाईँ र म कसरी स्वीकार्छौँ त आफ्नो पाप, त्यो सबसे इम्पोर्टेन्ट कुरा हो। एकजना वृद्ध मानिस मृत्युशय्यामा थिए उनी। त्यो मृत्युको अन्तिम घडीमा एउटा बुढो मान्छे पुगेको थियो। परिवार सबै उनको वरिपरि थिए। उनले आफ्नो जेबबाट एउटा पुरानो पत्र निकालेर छोरालाई दिए अनि पत्रमा लेखिएको थियो, 25 वर्ष अघि मैले आफ्नो साथीलाई धोका दिएँ, उसलाई झुटो आरोप लगाएर जेलमा पठाएँ, सबैले मलाई सफल व्यापारी भने, तर म हरेक रात त्यो निर्दोष मानिसको अनुहार देखेर बाँचिरहेको छु। पैसा कमाएँ, सम्मान कमाएँ, तर शान्ति कहिले पाएन। वृद्ध रोएर त्यहाँनिर भने उनले, मानिसहरूलाई मैले धोका दिन सकेँ, तर मेरो अन्तरात्मा र परमेश्वरलाई कहिल्यै धोका दिन सकिनँ भन्छ उसले। बुझ्नुभयो? त्यो दिन उनले पहिलो पटक आफ्नो पाप स्वीकार गरेका थिए। 25 वर्षसम्म उनले यो कहिले स्वीकार गरेनन्, तर मर्दै गर्ने बेला लेखेको त्यो पत्रमा स्वीकार गरेका थिए। यहाँ दाउदको अवस्था तपाईँले देख्नुहुन्छ। पाप लुकाउँदा उनले मुकुट लगाए, तर शान्ति गुमाए। उनले पाप गरे, उनले मुकुट लगाए, सिंहासनमा बसे, सबै उनको भारदारहरू सबैले उनको सेवा गर्थे, तर शान्ति थिएन उनमा। पश्चाताप गरेपछि मात्र उनले क्षमाको आनन्द प्राप्त गरे। यस कारणले गर्दाखेरि दुईजना व्यक्तिहरू जब पश्चाताप, जब पाप स्वीकार गर्दाखेरिको तपाईँले प्रभाव देख्नुहुन्छ। जब राजा साउलले पनि पाप गरे, ऊभन्दा पहिलो राजा, तर उसले स्वीकार गरेन। उसको नतिजा चाहिँ परमेश्वरले उसलाई त्याग्नुभयो। तर राजा दाउदले पश्चाताप गरे, परमेश्वरले उसलाई स्वीकार्नुभयो। एफिसी 2:4 भन्छ, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। हालेलुया। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। हामी पापको निम्ति मरेको भए तापनि हामी येशू ख्रीष्टमा जीवित पारेका मानिसहरू हौँ। हामी चाहिँ अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएका मान्छेहरू हो। हामीले काम गरेर हामीले आफ्नो पापको मूल्य तिरेको होइन, तर हामीले विश्वास गरेको कारणले तिरेको। आज धेरै मानिसहरूले गल्ती लुकाउँछन् वा अरूमाथि दोष लगाउँछन्, तर साँचो पश्चाताप भनेको चाहिँ आफ्नै गल्ती स्वीकार गरेर परमेश्वर कहाँ फर्किनु हो। पाप स्वीकार गर्नु हार होइन, हारेको होइन, तर परमेश्वरको कृपातर्फ पहिलो कदम हो। हालेलुया। आज तपाईँ यो पहिलो कदममा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? हामीले आफ्नो गल्ती स्वीकार गर्नु चाहिँ हार होइन। दाउदले हारेको होइन। उसलाई लाज हुन्थ्यो होला नि, यत्रो राजाले किन भन्नु पर्यो, यत्रो लेखेर किन दिनु पर्यो, मान्छेले गीत गाउँथे। अझ हामीले कतिलाई गल्ती लुकाउने के अरे भन्नै लाज लाग्छ। दाउदले हारेको होइन, तर दाउदले जितेको हो। उसले सबैको अगाडि भन्यो, मैले यो पाप गरेँ, हे प्रभु मलाई क्षमा गर्नुहोस्, मेरो हृदय तपाईँ जान्नुहुन्छ, हाम्रो स्वीकारले चाहिँ हामीलाई परमेश्वरतर्फको कदममा बढाउँछ। हालेलुया। हाम्रो स्वीकारले हामीलाई परमेश्वरतर्फको कदममा बढाउँछ। हाम्रो स्वीकारले चाहिँ हामीलाई परमेश्वरमा बलियो बनाउँछ। हाम्रो पाप स्वीकारले चाहिँ हामीलाई निरोगी बनाउँछ। हाम्रो स्वीकारले चाहिँ हामीलाई अझै सामर्थ्य आत्मिक रूपमा बलियो बनाउँछ। अनि हाम्रो स्वीकारले चाहिँ पवित्र आत्माले हाम्रो जीवनमा अलौकिक काम गर्नुहुन्छ। यस कारणले गर्दा तपाईँले आफ्नो पापलाई स्वीकार गर्नुहोस् है। अब दोस्रोमा हेरौँ, हामी दोस्रो स्वभावलाई हेरौँ। राजा दाउदको अर्को दोस्रो स्वभाव पनि छ। परमेश्वरसँग शुद्ध हृदयको खोजी गर्छन् उनले। दोस्रो स्वभाव चाहिँ, पहिलो चाहिँ स्वीकार गरे उनले। जब हामी स्वीकार गर्छौँ अनि उहाँले क्षमा दिनुहुन्छ। दोस्रो स्वभाव चाहिँ परमेश्वरसँग शुद्ध हृदयको खोजी गर्छन्। कसरी गर्छन्? 7 पद पढ्नुहोस् त ठुलो स्वरले। हजुर।
हिसपले मलाई शुद्ध पार्नुहोस्
हिसबले मलाई शुद्ध पार्नुहोस्।
र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु।
आमेन। यहाँनिर चाहिँ हिसब भन्ने, त्यतिखेर चाहिँ हिसब भन्ने एउटा घाँस पाइन्थ्यो अनि त्यो घाँस चाहिँ शुद्धिकरणको लागि प्रयोग हुन्थ्यो। तपाईँलाई कतिलाई थाहा छ, तपाईँ जब पहिला तपाईँ आफ्नो गाउँमा हुनुहुन्थ्यो, त्यतिखेर त सुनपानी छर्किँदाखेरि कुन चाहिँ घाँस प्रयोग गर्नुहुन्थ्यो थाहा छ तपाईँलाई? तितेपाती ल्याएर छर्किनुहुन्थ्यो अनि त्यो शुद्ध भयो भन्थ्यो होइन। तर त्यहाँनिर त्यो समयमा त्यहाँनिर उनीहरूले प्रयोग गर्ने चाहिँ हिसब भन्ने एउटा घाँस थियो। अनि त्यो हिसबले चाहिँ उनीहरूको शुद्धिकरण गर्ने काम गर्थ्यो। अनि उसले भन्दैछ कि प्रभु मलाई हिसबले शुद्ध पारिदिनुहोस्। परमेश्वरसँग शुद्ध हुने प्रार्थना उसले गर्दैछ। म चाहिँ शुद्ध हुन चाहन्छु प्रभु, मेरो पापहरू चाहिँ यति गन्दा कि यति फोहोर छ कि मलाई शुद्ध पारिदिनुहोस् प्रभु, म चाहिँ हिउँभन्दा सेतो हुन चाहन्छु। अब तपाईँले याद गर्नुहोस्, यशायाह 1:18 परमेश्वरले भन्नुभयो नि त इजरायललाई, तिमीहरूको पापहरू जस्तो सुकै रङको भए तापनि ती कस्तो कस्तो हुनेछ अरे, त्यो चाहिँ राता रङका भए पनि गाढा रङका भए तापनि त्यो कस्तो हुनेछ भन्नुभयो, हिउँ जस्तै सेतो अनि ऊन झैँ सेतो हुनेछ। अनि यहाँ पनि दाउदले यही माग गर्छ, प्रभु मलाई हिउँभन्दा सेतो हुनु परेको छ। अब सोच्नुहोस्, हिउँभन्दा पनि सेतो हुनको लागि उसको इच्छा छ। यो चाहिँ परमेश्वरसँगको शुद्ध हृदयको खोजी हो। मलाई हर्ष र उल्लास दिनुहोस् र तपाईँले चूर्ण पारिदिनु भएका हड्डीहरूमा आनन्दित होऊन्। मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। उसको माग परमेश्वरसँग शुद्धिकरणको माग, शुद्धताको माग। केवल एउटै व्यक्तिले मात्रै उसको पापलाई क्षमा गर्न सक्नुहुन्थ्यो। केवल यस संसारमा एउटै व्यक्ति मात्रै सिद्ध हुनुहुन्छ, जो ख्रीष्ट हुनुहुन्छ। उहाँ 100% मानिस, 100% परमेश्वर हुनुहुन्थ्यो। उहाँले पाप गर्नु भएन। उहाँले सिद्ध बलिदान क्रुसमा बगाउनु भयो। अनि त्यो सिद्ध बलिदानले मात्रै मानिसको पापबाट मानिसलाई सिद्ध पार्न सक्थ्यो। वही एक है जो हमारा प्रभु यीशु मसीह, जिसने क्रूस पर अपने लहू बहाया, उनका लहू जो था वो सिद्ध था। उसका लहू लोगों को सिद्ध करने के लिए सामर्थ्यवान है। जो कोई उनके ऊपर विश्वास करते हैं, उनके आगे आते हैं और उनके लहू से वो सिद्ध कर देता है, उनके पाप मिटा देते हैं और उनको अपने बेटे बना देते हैं। इसलिए दाऊद कहते हैं, मेरे दिल को, मेरे मन को शुद्ध करो। अनि हाम्रो हृदयलाई शुद्ध गर्न परमेश्वरसँग प्रार्थना गर्नु आवश्यक छ। अनि उसले 10 पदमा भन्छ, हे परमेश्वर, ममा शुद्ध हृदय सृजना गर्नुहोस् रे, म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्, मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँका पवित्र आत्मा लैजानुहोस्। यहाँ चाहिँ नयाँ र स्थिर आत्माको माग गर्नु है। यो वचन चाहिँ एकदमै महत्त्वपूर्ण छ, ध्यान दिनुहोस् है। जब मान्छेले पाप गर्छ नि, त्यो स्वीकार गरेको हुँदैन नि, जब साँचो रूपमा पश्चाताप गरेको हुँदैन नि, उसले गुमाउने कुरा चाहिँ के हो भन्दा परमेश्वरको आत्माको त्यो आनन्दै गुमाउँछ उसले। यस कारणले गर्दा उसले भन्दैछ, प्रभु मबाट पवित्र आत्मा नलैजानुहोस्। उसलाई थाहा थियो अगाडिको राजा साउलले जब पश्चाताप गरेन, साँचो पश्चाताप नगरेको कारण परमेश्वरको आत्माले छोडिदिनु भयो। जब परमेश्वरको आत्माले छोडिदिनु भयो अनि त्यहाँनिर दुष्ट हानिकारक आत्माले उसलाई पक्रियो। जब हानिकारक आत्माले उसलाई पक्रिसकेपछि अनि ऊ चाहिँ बौला जस्तो हुन्थ्यो, ऊ चाहिँ एकदमै के गरौँ कसो गरौँ। अनि राजा दाउदले आएर फेरि वीणा बजाएर परमेश्वरको आराधना गर्थे। आज त्यही कुरा उसले यहाँ याद गर्दैछ त्यतिखेर कि त्यही कुरा भन्दैछ प्रभुसँग, प्रभु त्यो सोलोमन साउल राजाको त परमेश्वरले आत्मा लिएर जानुभयो, आत्माले छोडिदिनु भयो। अनि उसले यो डर छ उसलाई, मैले पाप त गरेँ, कतै पवित्र आत्माले मलाई छोड्नुहुन्छ कि भनेर उसले प्रार्थना गर्दैछ। त्यस कारणले गर्दाखेरि चाहिँ जब कसैले परमेश्वरको विरुद्धमा पाप गर्दछ नि, अनि उसले यदि पश्चाताप गर्दैन भने, साँचो रूपमा फर्किँदैन भने त्यो व्यक्तिसँग पवित्र आत्मा हुनुहुन्न, त्यो व्यक्तिमा पवित्र आत्मा हुनुहुन्न, किन उसले पश्चातापै गरेको छैन। पवित्र आत्मा नभएको जीवनमा चाहिँ हुनसक्छ मण्डलीमा आउला, उसले बाइबल पनि पढ्ला, उपवास पनि बस्ला, तर प्रभाव चाहिँ केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ र म जब यो प्रकारको जीवनमा हामी जिउँदै गर्दाखेरि हामीले विचार गर्नुपर्छ कि हामीहरूको जीवनमा पवित्र आत्माको कार्य हामीले कसरी हाम्रो जीवनमा भइरहेको छ हामीले याद गर्नुपर्छ। 12 पद पढिदिनुहोस् ठुलो स्वरले।
तपाईँको मुक्ति आनन्द मलाई फेरि दिनुहोस्
तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् भन्दैछ।
र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्।
मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस् भन्दैछ। मलाई सम्हाल्नु परेको छ प्रभु, मलाई चाहिँ त्यो आनन्द दिनुहोस्, त्यो उद्धारको आनन्दको लागि ऊ चाहिँ प्रार्थना गर्दैछ, उद्धारको आनन्द प्राप्त गर्न चाहन्छ। त्यो उद्धारको आनन्द जबसम्म मानिसले साँचो रूपमा पश्चाताप गर्दैन त्यो आनन्द हुँदैन उसँग। त्यो जो कोही पनि याद गर्नुहोस्, कतिजना पश्चातापमा बसेर पश्चाताप रिहाई भएपछि अनि त्यो अलग्गै आनन्द हुन्छ। फेरि जबसम्म उसले आफ्नो अपराधलाई स्वीकार्दैन साँचो रूपमा आफ्नो हृदयमा, जबसम्म परमेश्वरको अगाडि आउँदैन त्यो मुक्तिको आनन्द उसले पाउँदैन, मुक्ति गुम्दैन। कसैले यदि परमेश्वरको विरुद्धमा अपराध गर्यो, अब त मुक्ति गुमायो, अब नरक जान्छ त्यो भन्ने कुरा होइन, तर उसले मुक्तिको आनन्द गुमाउँछ। उसले त्यो जुन आनन्द हुनुपर्ने त्यो गुमाउँछ। एकजना बहिनीले भन्थे, अनि साँच्चै अनि मैले त यस्तो गल्ती गरेँ दाजु, धेरै धेरै पहिला कुरा हो, धेरै वर्ष त यस्तो पाप गरेँ, के हो के हो, मलाई त एकदम भित्रबाट भतभत पोल्छ त, तपाईँहरू कसैलाई देख्यो भने पनि मलाई एकदम भित्र कता कता डर लाग्छ, एकदम अलग्गै प्रकारको यस्तो प्रकारको भइरहेछ मलाई। के के गल्ती गर्यो त, मलाई यस्तो यस्तो भइरहेछ भने पहिला चाहिँ के के गर्यो भने उसले आफ्नो अपराधहरू बताए। अनि हामीले प्रार्थना गरेर राति 12 बजेतिर होला सायद, राति 12 बजेतिर मेरो घरमा आएको थियो। र त्यतिखेर उसले पश्चाताप गरी आँसु बगाई रोएको, अनि उसले त्यो आनन्द प्राप्त गरी उसले, अनि त्यसपछि ऊ अलि अलग प्रकारले घुमडल्न थाले। बुझ्नुभयो कि नै? नत्र उसले कति महिना भइसकेको थियो तर उसको अनुहारमा खुसी थिएन, आनन्दको प्रभाव थिएन। यदि कसैले आफ्नो हृदयमा पाप राखिराखेको छ, अझै उसको हृदय शुद्ध भएको छैन, अझै ऊ चाहिँ ख्रिस्टमा कम्प्लिटली पश्चाताप गरेको छैन भने उसको अनुहार, उसको मुखबाट थाहा हुन्छ कि ऊ चाहिँ पूर्ण रूपमा पश्चाताप गरेर आएको छैन। उसले मुक्ति गुमाएको होइन, तर मुक्तिको आनन्द गुमाइरहेको छ उसले। तर त्यो आनन्द फेरि पाउनको लागि राजा दाउदले जस्तै त्यो साँचो पश्चाताप गरेर परमेश्वरमा फर्किनु आवश्यक छ। पश्चाताप, साँचो पश्चाताप भनेको चाहिँ जुन बाटो जाँदै थियो, जुन काम गर्दै थियो, त्यहाँबाट चाहिँ युटर्न लिएर परमेश्वरतिर फर्कनु हो। जब परमेश्वरतिर फर्कदछ अनि परमेश्वरले त्यो आनन्द फेरि राखिदिनु हुनेछ। त्यो चाहिँ मुक्तिको आनन्द हो। कठिनाइमा, दुःखमा, अभावमा त्यो मान्छे आनन्दित हुन सक्छ। त्यो आनन्दले अरूलाई पनि प्रभाव पार्न सक्छ। हालेलुया। त्यो आनन्द केवल ख्रिस्टमा छ, त्यो शान्ति केवल येशूमा छ। अनि येशू दिनको लागि तयार हुनुहुन्छ। तर त्यो व्यक्तिसँग जसले साँचो रूपमा पश्चाताप गरेको छैन, त्यो व्यक्तिमा आनन्द आएकै छैन, किनकि उसले परमेश्वरको अगाडि पश्चाताप गरेको छैन। त्यो आनन्द गुमाइरहेछ उसले। त्यसकारण तपाईँ र मैले जाँच्नुपर्छ। यदि तपाईँ र म कुनै कुरामा आनन्दित हुन सकिरहेका छैनौँ भने तपाईँले साँचो रूपमा पश्चाताप गर्नै पर्छ। दाउदले जस्तै पश्चाताप गर्नुपर्छ तपाईँ र मैले। दाउदले लाज मानेनन् परमेश्वरको अगाडि आफ्नो पापलाई स्वीकार गर्नको लागि। उनी राजा थिए, उनले यही खण्डमा भनेका छन्, प्रभु मैले चाहिँ हत्या गरेको छु, मैले व्यभिचार गरेँ, मलाई क्षमा गर्नुहोस् भन्दैछ उसले। उसलाई लाज भएन, उसलाई डर भएन, उसलाई मानिसदेखि कुनै प्रभाव छैन, मानिसप्रति कुनै शरम, उसले लाज मान्दैन, तर परमेश्वरदेखि डराउँदैछ उसले, जससँग जीवन र मृत्यु छ, जसले दण्ड दिन सक्नुहुन्छ। तपाईँ र म दण्ड दिने, तपाईँ र म न्याय गर्नेसँग डराउन आवश्यक छ। यस कारणले गर्दाखेरि हामीले कहीँ पनि गल्ती गऱ्यौँ होला, पाप गऱ्यौँ होला, कहिले नभुल्नुहोस्, परमेश्वरले देख्नु भएको छ, त्यो कुरा याद गर्नुहोस्। अनि तपाईँलाई थाहा छ त्यो पाप।
त्यो त दुईजना व्यक्तिमा हमेसा थाहा छ। अनि जब मान्छेले पाप गर्छ अनि उसले आफ्नो आनन्द गुमाइरहेको छ, उसको मण्डलीमा उपस्थित हुन्छ, ऊ उपवास पनि बस्छ, उसले सबै ठाउँमा जान्छ, तर आनन्द उसँग हुँदै हुँदैन, किनकि उसले साँचो रूपमा पश्चाताप गरेकै छैन। यसकारण मेरो प्रियहरू, आफैलाई जाँचौँ र हामी त्यो मुक्तिको आनन्दमा बढ्दै जाउँ। एउटा उदाहरण कथा, यो शुद्ध हृदयको कुरा गर्दै गर्दा एकजना बालिका सेतो लुगा लगाएर खेल्दै थिइन्। अचानक ऊ हिलोमा लडिन्। उनले आफ्ना लुगा हातले पुस्न थालिन्। अब त्यति सेतो लुगा लगाएको हातले अब हिलो लागिसकेपछि अब हातले पुरै पुस्न थालिसक्यो। त्यो सानो नानीले पुस्न थालिन्, पुसेर सफा गर्ने कोसिस गरिन्। जति पुस्छिन् उति नै फोहोर, उति नै फोहोर फैलिँदै गयो, सफा हुनै सकेन। रुँदै घर आइन्। आमाले उनलाई गाली गरिनन्, आमाले गाली गरिनन्, उनलाई डर थियो, तर आमाले गाली गरिनन्। बिस्तारै उनको आमाले फोहोर लुगालाई फुकालिदिन्, सफा लुगा लिएर उनले चाहिँ उनलाई लगाइदिन्, नुहाइदिन् अनि सफा लुगा लगाइदिन्। बालिकाले मुस्कुराउँदै भनिन्, आमा मैले आफै सफा गर्न सकिनँ। यहाँबाट तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ यही हो कि हाम्रो अवस्थामा हामी आफ्नै धार्मिकता, आफ्नै असल काम, आफ्नै प्रयासले हामी कहिले सिद्ध हुन सक्दैनौँ। त्यही कुरा यो कथाले बताउँछ। त्यो नानीले जति सफा गर्न खोज्यो उसको सेतो लुगाभरि झन् फोहोरै फोहोर लाग्यो। उसलाई सफा गरिदिनको लागि उसको आमाको आवश्यकता, उसलाई नुहाउनु पर्यो, उसले कपडै चेन्ज गरिदिनु पर्यो उसको आमाले, तब मात्र ऊ सफा भयो। उसको आमाले काखमा राखेर मुस्कुराउँदै उसलाई अँगालो हाल्छ। उसले एउटै गुनासो गर्छ, मैले कहिले सफा गर्न सकिनँ। किन? किनकि हामीले कहिले पनि आफ्नो पापलाई, आफ्नो अधर्मलाई हामीले कहिले पनि शुद्ध गर्न सक्दैनौँ। यदि हामीले शुद्ध गर्न सक्थ्यौँ भने ख्रीष्ट येशूको आवश्यकतै थिएन। हामीले शुद्ध गर्न नसकेको कारण हाम्रो प्रभु आउनुभयो। उहाँले हाम्रो फोहोर घिनलाग्दो वस्त्र फुकालिदिनु भयो, फुकालिदिनु भयो। त्यो पापको वस्त्र, त्यो गलाती 5:19 वस्त्र, त्यो व्याभिचारको वस्त्र, त्यो मूर्ति पूजाको वस्त्र, पियकटपनको वस्त्र, झैझगडाको वस्त्र, त्यो विभिन्न प्रकारको अभिलाषाले भरिएको वस्त्रलाई येशूले खोलिदिनु भयो। उहाँको धार्मिकताको वस्त्र लगाइदिनु भयो। अनि त्यो धार्मिकताको वस्त्र लगाएको तपाईँ र मलाई प्रभुले आफू जस्तै बनाउनु भएको छ। यसकारण राजा दाउदको वस्त्र पनि फोहोर थियो, त्यो आत्मिकी वस्त्र। सधैँभरि ऊ सिंहासनमा राजकीय पोसाक लगाएर बस्थे, तर उसको हृदयमा जहिले पनि त्यो आत्मिकी वस्त्रले उसलाई छेक्थ्यो, अशान्ति हुन्थ्यो, रुन्थ्यो, आनन्द थिएन। अनि उसले प्रार्थना गर्दैछ, अनि उसले भन्दैछ, प्रभु मेरो यी वस्त्र फुकालिदिनुहोस्, प्रभु मलाई शुद्ध गरिदिनुहोस्, प्रभु त्यो हिसपले मलाई धोइदिनुहोस्, म शुद्ध हुन चाहन्छु। मेरो प्रयासले म शुद्ध हुन सकिनँ, मेरो कोसिसले शुद्ध हुन सकिनँ, मेरो शक्तिले पनि म शुद्ध हुन सकिनँ, मसँग भएको धन सम्पत्तिले पनि शुद्ध हुन सकेन, मसँग भएका ठुला ठुला सेनाहरूद्वारा पनि म शुद्ध हुन सकिनँ। केवल तपाईँले मलाई शुद्ध गर्न सक्नुहुन्छ। प्रभु मलाई धोइदिनुहोस्, म शुद्ध हुन चाहन्छु, ममा त्यो आत्मा फेरि दिनुहोस्, मलाई त्यो आनन्द फेरि दिनुहोस् प्रभु। मसँग पहिला थियो आनन्द, तर अहिले छैन, अहिले छैन, मलाई त्यो आनन्द दिनुहोस् प्रभु। आज तपाईँ र मेरो ध्यान, हामी आफैले सफा हुन सक्दैनौँ, परमेश्वरले मात्र हाम्रो हृदय सफा गर्न सक्नुहुन्छ। यसै कारण प्रियहरू, यूहन्नाले भन्दछ, यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्न सक्नुहुन्छ अरे, गर्नुहुन्छ, र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ, विश्वासयोग्य र धर्मी हुनुहुन्छ। त्यो वस्त्र, त्यो सानो नानीको वस्त्र केवल उसको आमाले मात्रै सफा गर्यो, उसले सफा गर्न सकेन, उसले आफूलाई शुद्ध गर्न सकेन। हाम्रो प्रभु त्यस्तै विश्वासयोग्य धर्मी हुनुहुन्छ। यस कारणले पश्चाताप भनेको केवल आँसु बगाउनु मात्रै होइन। एउटा कुरो याद गर्नुहोस्, पश्चाताप भनेको केवल आँसु बगाउनु मात्रै होइन। आँसु बगाउनु पर्छ, मैले आँसु बगाउनु पर्दैन भनेको होइन, आँसु बगाउनु मात्र होइन, तर जीवन परिवर्तन हुनु पनि, हुन दिनु पनि हो।
जीवन परिवर्तन हुन दिनु। पश्चाताप भनेको केवल पाप मेटाउनु होइन, यो त नयाँ हृदय पाउनु हो। यो त नयाँ हृदय पाउनु पश्चाताप भनेको नयाँ, पुरै नयाँ गरिएको त्यो हृदय चाहिँ ख्रिस्टसँग छ। त्यो शुद्ध हृदय तपाईँ र मैले पाउनु हो। हजुर सोध्नुहोस् त एकअर्कालाई, तपाईँले पाउनुभयो त्यो हृदय?
तपाईँले पाउनुभएको हृदय।
के त्यो धोइएको हृदय, त्यो शुद्ध हृदय पाउनुभयो? सोध्नुहोस् त। पश्चाताप भनेको त्यो हृदय पाउनु। त्यो पश्चाताप गरेर जब कोही व्यक्ति प्रभुमा आउँछ अनि प्रभुले त्यो शुद्ध हृदय दिनुहुन्छ उसलाई। अनि दाउदको माग छ, मलाई प्रभु त्यो शुद्ध हृदय चाहियो, मेरो यो घृणित हृदय म लिन्न, यो घृणित हृदयमा मलाई आनन्द छैन, यो घृणित हृदयमा मलाई शान्ति छैन, यो घृणित हृदयले मलाई सताउँछ, मलाई अब तपाईँले शुद्ध हृदय दिनुहोस्। परमेश्वरले हाम्रो हृदयलाई नयाँ बनाउन सक्नुहुन्छ। यसकारण हामीले उहाँसँग शुद्ध हृदयको खोजी गर्नुपर्छ। केवल एक ही परमेश्वर हमको शुद्ध कर सकते हैं, हमारा हृदय को वही सफाई कर सकते हैं, हमारा पापों को वही धो सकते हैं और वही कहते हैं मेरे पास आ जाओ, मैं तुमको शुद्ध करूंगा, मेरे पास आ जाओ, तुम्हारा जो भी भारी है, जो भी वजन है, पाप का जो भारी है, मैं ले लेता हूं, तुमको मैं जीवन देता हूं, वो जीवन कभी नाश नहीं होगा, यीशु मसीह कहते हैं। और वो चीज केवल विश्वास और उनकी उपस्थिति में अंगीकार द्वारा हमको मिलते हैं, वो पश्चाताप द्वारा हमको मिलते हैं। अगर हमारा जीवन में पश्चाताप है तो वो बोलते हैं, वो तुम्हारा जीवन में शुद्ध करूंगा। हालेलुया, मैं तुमको शुद्ध करूंगा। हालेलुया, मैं तुमको धोऊंगा। तपाईँहरूको जीवन त्यस्तो जीवन, यो दोस्रो स्वभाव। अनि तेस्रो स्वभाव भनेको चाहिँ आफू परिवर्तन भएको जीवन देखाउँछ। त्यसले साँचो पश्चातापी जीवनको तेस्रो स्वभाव भनेको चाहिँ आफू परिवर्तन भएको जीवन देखाउँछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, मण्डलीले केवल ल फलानु व्यक्ति रिहाई भयो, अनुशासनबाट आज हामीले रिहाई गर्यो, मण्डलीहरूमा नियम छ, पश्चातापपछि रिहाई हुन्छ। रिहाई भएर मात्रै त्यो स्वभाव उसले पाएको हुँदैन, तर उसको जीवनले देखाउनुपर्छ परिवर्तन। आफू परिवर्तन भएको जीवन देखाउँछ, बोल्ने जीवन होइन, देखाउने जीवन। क्रिस्चियन जीवन चाहिँ देखाउने जीवन हो। 13 पदमा दाउदले के गर्छन् भने, तब अपराधीहरूलाई म तपाईँका मार्गको शिक्षा दिनेछु र पापीहरू तपाईँतर्फ फर्किन्छन्। हालेलुया। जब उसले पश्चाताप गर्छ, उसले परमेश्वरसँग शुद्ध हृदयको माग गर्छ, अनि उसले भन्दछ, प्रभु म पापीहरूको अपराधलाई पनि देखाउँछु, अपराधीहरूलाई म तपाईँको शिक्षा दिनेछु, तिनीहरूलाई म तपाईँतिर फर्काउँछु। अब तपाईँले आफैलाई सोध्नुहोस्, अरूलाई पनि परमेश्वरको मार्ग सिकाउन थाल्छ रे। जब त्यो व्यक्ति जसले साँचो रूपमा पश्चाताप गरेको छ, उसको स्वभावले चाहिँ अरूलाई पनि फर्काउन थाल्दछ, अरूलाई पनि प्रभुमा डोर्याउन थाल्छ, अरूलाई पनि येशूमा क्षमा छ, येशू नै मुक्तिदाता हुनुहुन्छ, येशूको रगतले चाहिँ हरेकलाई धुन्छ भनेर बताउन थाल्दछ त्यो चाहिँ, किनकि त्यो उसको स्वभाव हो। तपाईँको स्वभाव कस्तो छ मलाई थाहा छैन। अनि 14 पदले भन्दछ, पढ्नुहोस् 14 पद।
हे परमेश्वर, हे मेरा उद्धारकर्ता परमेश्वर, मलाई रक्तचापको दोषबाट छुटकारा दिनुहोस् र मेरो मुखले तपाईँका धार्मिकताको स्तुति गाउनेछ।
आमेन। त्यसपछि उसले प्रशंसा गर्छ, परमेश्वरको गवाही दिन्छ। त्यो चाहिँ उसको परिवर्तनीय जीवन उसले देखाएको हो। उसले चाहिँ परमेश्वरलाई उद्धारकर्ता, हे मेरो परमेश्वर, मेरा उद्धारकर्ता भनेको छ। परमेश्वरको गवाही दिन्छ उसले। परमेश्वर चाहिँ मेरो उद्धारकर्ता, हाम्रो होइन, तपाईँको पर्सनल्ली परमेश्वर, व्यक्तिगत परमेश्वर। जब त्यो पश्चाताप गरेको तेस्रो स्वभावले चाहिँ उसको जीवनबाट के देखाइराख्दो रहेछ, अरूलाई मानिसहरूलाई पनि बताउँछ। अब उसले परमेश्वरको गवाही दिन्छ, परमेश्वरको प्रशंसा गर्छ, अनि उसले भन्छ, मेरो ओठले तपाईँको स्तुति गर्नेछ, म अरूको स्तुति गर्दैन। हे परमेश्वर, मेरो ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्छ। त्यो चाहिँ परिवर्तिने जीवनको त्यो देखिने जीवन, त्यो देखिने जीवन। तपाईँहरू मेरो जीवनबाट के देखिन्छ? तपाईँहरू पश्चाताप गरेर तपाईँहरूको प्रभु त आयो, तर हामीले के हाम्रो परमेश्वरलाई मेरो परमेश्वर, मेरो प्रभु, मेरो प्रशंसाको योग्य प्रभु, म प्रशंसा गर्छु, म जीवनभरि मेरो जिब्रोले तपाईँको प्रशंसा गर्छु भन्ने प्रकारको हाम्रो निर्णय र प्रतिबद्धता छ कि छैन, आफैलाई जाँच्नुहोस्। अब 16 र 17 पद एकदमै महत्त्वपूर्ण छ।
आफू परिवर्तन भएको जीवन देखाउने यो स्वभाव तेस्रोमा चाहिँ 16 पद एकदमै यो खण्डको महत्त्वपूर्ण भाग, किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलिदान चढाउने, बलि चढाउने थिएँ, होम बलिमा तपाईँ खुसी हुनुहुन्न भन्दैछ उसले। परमेश्वर बलिदानमा प्रसन्न हुनुहुन्न, होम बलिमा खुसी हुनुहुन्न उहाँ। उसले भन्छ, नत्र म बलिदान चढाउने थिएँ, म बलिदान चढाउँथेँ। हजुर, उहाँले भन्नुहुन्छ राजाले, म चाहिँ बलिदान चढाउने थिएँ, तर तपाईँ खुसी हुनुहुन्न। वो राजा कहते हैं, प्रभु तू बलि में खुश नहीं है, जो बलिदान में चढ़ाता था नहीं तो खुश नहीं है बलिदान में, इसलिए मैं क्या करूं प्रभु। जो बलि आज लोग करते हैं, और ये राजा को मालूम है परमेश्वर को बलि पसंद नहीं है, बलि में वो खुशी नहीं है, खुश नहीं है। फिर भी लोग बलि कर रहे हैं, फिर भी लोग जाके बहुत सारे जानवर को लेके जाके बलि कर रहे हैं, मगर जो हमारा परमेश्वर, जो सबका परमेश्वर, उसको बलि पसंद नहीं है। होम बलि जो है उसमें वो खुश नहीं है। वो कहते हैं, नहीं तो मैं बलि करता था, नहीं तो मैं होम बलि लेके आता था, तू खुश नहीं है, तू प्रसन्न नहीं है, प्रभु मैं क्या करूं, मैं क्या करूं, तू बलि में पसंद नहीं है, तू होम बलि में खुश नहीं है, तो मैं क्या करूं। हामी धेरैचोटि सोध्छौँ, धेरैचोटि सोध्छौँ बलिदान, तर परमेश्वरको दासलाई यो थाहा छ कि परमेश्वर बलिमा खुसी हुनुहुन्न, होम बलिमा खुसी हुनुहुन्न, तर केमा खुसी हुनुहुन्छ? उहाँले चाहेको कुरा के हो? तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। टूटा हुआ दिल, टूटा हुआ हृदय, वो परमेश्वर के लिए बलिदान है। जब कोई लोग उसके आगे आते हैं, अपने दिल को टुटाते हैं, अपने आप को उसके आगे सरेंडर कर देते हैं, प्रभु मैं पापी हूं, मेरे को क्षमा करो करके उसके आगे घुटने में आते हैं, तो वही सबसे बड़ा बलिदान है। हालेलुया। वो सबसे बड़ा बलिदान है। वही बलिदान परमेश्वर चाहते हैं हर कोई लोगों से, हर कोई धर्म का लोगों से वही चाहते हैं कि उनके दिल टुटा के, उनका हृदय लेकर गॉड के पास आ जाए। अनि परमेश्वर यही चाहनुहुन्थ्यो अनि हुनुहुन्छ, हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। वो कभी तिरस्कार नहीं करते। जो हृदय टूटाकर परमेश्वर के आगे आते हैं तो उसको मना नहीं करते हैं, उसको इनकार नहीं करते हैं, मगर उसको तुरंत स्वीकार करते हैं। हालेलुया। परमेश्वर यस्तो प्रभु तपाईँ र मेरो प्रभु। आज तपाईँ र मेरो हृदय कसरी तोड्दैछौँ उहाँको अगाडि? दाउदले भन्दछन्, तपाईँ बलिदानमा प्रसन्न हुनुहुन्न, तपाईँ र मैले दिने हर चिजमा परमेश्वर प्रसन्न हुनुहुन्न। बुझ्दै हुनुहुन्छ? यो तपाईँले आज्ञा पालन गरिरहेको हो। परमेश्वरलाई प्रसन्न पार्नको लागि तपाईँको हृदय तोडिनुपर्छ उहाँको अगाडि। जब हृदय तोडेर आउनुहुन्छ अनि परमेश्वरले तपाईँलाई स्वीकार्नुहुन्छ। र दाउद राजासँग कति भेडा बाख्रा थिए होइन? हामीले राजा सोलोमनको बारेमा पढ्दै गर्दाखेरि राजा सोलोमनले 22,000 ठुल्ठुला साँडेहरू र 1 लाख कति हजार त उसले भेडा बाख्राहरूको बलिदान गरे परमेश्वरको मन्दिरमा। त बाउले, उनका छोराले, तर बाउले भन्दैछ, प्रभु तपाईँ बलिदानमा प्रसन्न हुनुहुन्न, नत्र म बलिदान लिएर आउँथेँ, होमबलिमा तपाईँ खुसी हुनुहुन्न। राजा सोलोमनले यति धेरै होमबलि गरे नि, होमबलि भनेको आगोमा पोल्ने मासु, यति धेरै गऱ्यो त्यहाँनिर अटाउँदै अटाएन त्यो होमबलि पनि। त्यहाँनिर 1 लाख कति हजार होमबलि भयो, त्यो बाख्रा भेडा थुमा कम हुन्छ, 22,000 साँडे एकै दिनमा बलि गर्दा कम त होला त्यहाँनिर। तर बाउले भन्नुहुन्छ, तपाईँ खुसी हुनुहुन्न, नत्र म लिएर आउँथेँ नि, तर तपाईँलाई तोडिएको हृदयमा खुसी हुनुहुन्छ। यसकारण प्रभु म हृदय तोडेर आउँदैछु, म हृदय तोडेर आउँदैछु, म हृदय लिएर आउँदैछु, मेरो हृदयलाई स्वीकार्नुहोस्। एक व्यक्ति धेरै वर्ष जेलमा बस्यो। जेलभित्र उनले परमेश्वरलाई विश्वास गरे। रिहाई भएपछि उनी आफ्नो गाउँ फर्किए। गाउँका मानिसहरूले भन्न लागे, अब चोर आयो, अब यसले चोर छ, यो केही कामको छैन भनेर भने। तर उनले गुनासो गरेनन्, उनले कसैमाथि गुनासो गरेनन्, तर उनले वृद्धहरूको सेवा गरे, खाना खुवाए, सडक सफा गरे, भोकाहरूलाई बाँडचुट गरे। केही वर्षपछि त्यही गाउँलेहरूले भन्न लागे, हामीले अपराधी देख्यौँ, पहिले अपराधी देख्यौँ, अहिले परमेश्वरले परिवर्तन गर्नुभएको मानिस देखिरहेका छौँ। एक दिन एकजना बालकले उनलाई सोध्यो, काकाजी तपाईँ किन यति धेरै सेवा गर्नुहुन्छ? उनले आँखा रसाउँदै भने, किनकि प्रभुले मलाई माफ गर्नुभयो, प्रभुले मलाई क्षमा गर्नुभयो, अब बाँकी जीवन उहाँलाई धन्यवाद दिन चाहन्छु, मलाई यति ठुलो पापबाट माफ गर्नुभयो भनेर उनले रुन्छ। आज तपाईँ र मेरो हृदय पनि त्यस्तै हुनुपर्छ। प्रभुले हामीलाई माफ गर्नुभयो, यसकारण हाम्रो जीवनमा हामीले सुम्पिनु कति महत्त्वपूर्ण छ। यशायाह किताबले भन्दछ 57:15, किनकि सदा सर्वदा जीवित हुनुहुने सर्वोच्च र श्रेष्ठ जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ, म उच्च र पवित्र ठाउँमा बस्दछु, विनम्र आत्मा जागृत गराउन र पश्चातापीको हृदय जागृत गराउन त्यससँग पनि बस्छु जो आत्मामा पश्चातापी र विनम्र छ। हालेलुया। त्योसँग म बस्छु जो पश्चातापी छ, जो विनम्र छ, म त्योसँग बस्छु, परमेश्वर भन्नुहुन्छ। आज तपाईँहरू मेरो हृदय प्रभुको अगाडि कसरी लिएर आउँदैछ? हामी घमण्ड गर्दैछौँ कि दाउदले त भनेका छन् म कति बलिदान गर्नु, म बलिदान कसरी गर्नु, तपाईँ खुसी हुनु, तपाईँ बलिदानमा खुसी भएको भए त म बलिदान गरिदिन्थेँ, तर तपाईँ हृदय तोडेको चाहनुहुन्छ, त्यस कारण मैले हृदय तोडेँ। दाउदलाई थाहा थियो, नत्र ऊ बलिदान लिएर टार्न सक्थ्यो, तर साउल राजाले, पहिलो राजाले बलिदान दिएर टार्यो, यस कारण परमेश्वरले त्याग्नुभयो। तर दाउदले बलिदानभन्दा आफ्नो हृदय परमेश्वरको अगाडि तोड्यो उसले, यस कारण परमेश्वरले उसलाई स्वीकार्नुभयो। प्रिय, हाम्रो साँचो पश्चातापको प्रमाण केवल शब्द होइन, परिवर्तन भएको जीवन हो। यो खालि मुखले भनिरहनु पर्दैन, मुखले भने चाहिँ परिवर्तन हुन्छ यो होइन, जीवन हो। जसले परमेश्वरको क्षमाको अनुभव गर्छ उसले अरूलाई पनि परमेश्वरतर्फ डोर्याउँछ। यसकारण हामीले आज तीनवटा स्वभावहरू हेऱ्यौँ यो खण्डबाट, भजन सङ्ग्रह 51:1-17बाट साँचो पश्चातापी जीवनको तीनवटा स्वभावहरू। पहिलो स्वभावहरू, आफ्नो पापहरूलाई स्वीकार गर्छ उसले, कहिले पनि नाही मैले गरेको होइन भनेर बहाना बनाउँदैन, हो मैले स्वीकार गर्छु भन्छ उसले। दोस्रो स्वभाव, सधैँ परमेश्वरसँग शुद्ध हृदयको खोजी गर्छ उसले सधैँ। तेस्रो स्वभाव, आफू परिवर्तन भएको जीवन देखाउँछ उसले। यो स्वभाव तपाईँले आफैले जाँच्नुहोस्। आज तपाईँले सोच्नुहोस् आफ्नो हृदयमा यो तीनवटा स्वभावहरूमध्ये के तपाईँमा तिनैवटा पाउनुहुन्छ या तपाईँमा अझै कुनै स्वभाव कमी छ? यदि कमी छ भने तपाईँ प्रभुसँग प्रार्थना गर्नुहोस्। आज हामी प्रभु भोजको टेबलमा सहभागी हुँदैछौँ। हाम्रो हृदयलाई जाँच गरौँ। हामी सबैजना यो समयमा हाम्रो परमेश्वरसँग प्रार्थना गरौँ। हाम्रो परमेश्वर क्षमा दिने।